मेरो लागि चाहिँ भोके बस्नु भनेको एकदमै ठुलो क्राइम हो होइन, अपराधै हो, पापै हो जस्तो लाग्छ मलाई भोके बस्नु भनेको। अनि त्यही माथि भात स्किप गर्नु, ओ my God, भात कसले स्किप गर्छ हौ? म भने नि म एक नम्बरको भाते छु, तिमीहरूले मलाई जेसुकै भन होइन, म एक नम्बरको भाते छु। अनि आज चाहिँ के भयो भन्दाखेरि आज मैले चाहिँ स्प्राउट्स किनेर लिएर आएको थिएँ कि अब म हेल्दी खान्छु होइन, अनि घर आएर चाहिँ बेलुका चाहिँ भात खाँदिनँ, स्प्राउट्सको स्यालेड खान्छु, किनभने समर आइरहेको छ अनि I need to get that figure भन्ने सोचले, त्यो माइन्डसेटले मैले स्प्राउट्स किनेर लिएर आएको थिएँ होइन। तर घर आइसकेपछि के का भाइ, 9 बजेपछि त पेट पनि कराउनु थाल्यो, दिमाग पनि कराउनु थाल्यो, मनले त भात भात भात, आत्माले त भात भात भन्न थाल्यो होइन। त्यसपछि को रोकिने? अनि त्यसपछि हेरेको मैले फ्रिज खोली हेरेँ, केही छैन, एउटा प्याज एउटा टमाटरको डल्लो पनि छैन फ्रिजमा। मेरो फ्रिज त्यस्तो खाली भइसकेको छ, मलाई गरिबी लागिरहेको छ अहिले यति बेला चाहिँ। अनि त्यसपछि अरू तरकारीहरू केही पनि छैन होइन, अब खान त के खाने अब? अनि यसो किचन ऱ्याकहरू चाहिँ खोतल खुतुल गरेको एउटा मात्रै प्याज रहेछ कि, लिटरली एउटा डल्लो प्याज थियो कि। अब त्यो स्प्राउट्स मैले साँधेर खाऊँ भने चाहिँ मसँग केही पनि छैन, नुन बेसार मसला बाहेक मिठो हुँदैन, त्यो प्याज मात्रै हालेर, न काँक्रा न गाजर केही पनि छैन। अनि प्याज मात्रै एक्लै नुनमा डुबेर कोपार्ने कुरा पनि भएन, अनि तरकारी पनि केही छैन। अनि त्यसपछि मैले आइडिया सोचेँ, लिटरली मेरो दिमागमा चाहिँ कति धेरै आइडिया हुन्छ कि म भात भनेपछि I love भात, I love भात। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ यतापट्टि स्प्राउट्सको झोल बनाउँछु, नर्मल तरकारी बनाउँछु, किन भन्दाखेरि मलाई त्यही माथि गेडागुडी एकदमै पाकेको मन पर्दैन, अलिकति बोइल भए पनि हुन्छ। यतापट्टि चाहिँ नुन बेसार हालेर बनाउँछु, अनि यतापट्टि चाहिँ दामीवाला प्याजको अचार बनाउँछु भने मैले अरू बेला पनि प्याज र टमाटरको यसरी अचार बनाइरहेको हुन्छु, तर टमाटरै छैन त अब के सिप्ला होस् त है। मैले के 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 अचारहरू के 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 थियो अनि त्यो हालेर एक्सपेरिमेन्ट गरेँ। आजको डिनरमाथि चाहिँ मैले धेरै नै एक्सपेरिमेन्ट गरिरहेको छु, तर यति मिठो भएको थियो नि मेरो तरकारी, कस्तो दामी भएको थियो। अझै त्यो प्याजको अचार त ओ my God. अनि मुलाको अचार थियो मसँग, त्यो नि हालेँ। टिमुरको छोप त मैले कहिले छोड्दै छोड्दिनँ होइन। त्यसपछि आज चाहिँ मलाई घिउ भात खान मन लाग्यो। अनि त्यसपछि त यति भएपछि त के चाहियो, एउटा तरकारी नभएको घरमा मैले आज तिन तिन थरी तरकारी बनाएँ कि तिन तिन थरी खानेकुरा बनाएँ, यति मिठो भएको थियो, ओ my God. अहिले हेर्दा पनि मेरो मुखबाट पानी आइरहेको छ कि, दामी हो।